अध्यक्षज्यूप्रति पनि म कृतज्ञता दिन चाहन्छु, किनभने उहाँले दुईवटा कामहरू मलाई सुम्पिनु भएको थियो। यो हाम्रो जुन मिटिङबाट चाहिँ के दिनुभएको थियो भन्दाखेरि सुनचाँदी आपूर्ति तथा वितरण समिति उपत्यका बाहिर भनेर जति पनि नेपालमा सुनचाँदीहरूको हाम्रो महासङ्घबाट जान्छ त्यसको संयोजकको रूपमा तोक्नु भएको छ। त्यसै गरी आबद्ध सङ्घ तथा समन्वय समिति, अन्तर महासङ्घ समन्वय समिति भनेर उहाँले तोक्नु भएको छ, जसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो महासङ्घहरूसँग कसरी समायोजन गर्ने, महासङ्घहरूसँग कसरी समायोजन गर्ने भनेर। अब चाहिँ मलाई के लागेको छ भने मेरो काम चाहिँ अब सुरु हुँदैछ, किनभने महासङ्घले जुन मलाई एउटा काम दिनुभयो, अध्यक्षज्यूले मलाई जुन काम दिनुभएको छ वास्तवमै त्यो म काम अब पुरा गर्न सक्छु भन्ने लागेको छ। किनभने मैले अघि नै पनि भनिसकेँ, अब यहाँ धेरै कुराहरू आइसक्यो। साथीहरूले के भन्नुभयो भने उद्घोष हामी एउटा अघि मलाई एउटा कुराले चाहिँ एकदम मर्मस्पर्शी लाग्यो। मेरो प्रिय भाइ जुन हाम्रो गोपाल भाइले भन्नुभयो, हिजोको समयमा हामी हाम्रो पुर्खाहरू झोला बोकेर जङ्गल जङ्गलमा नभनिकन हरेक ठाउँमा जानुभयो, पहाड पहाडमा जानुभयो, कति रिस्क लिएर जानुभएको थियो होला। त्यो चिजलाई बचाएर राखेको आज हामी चाहिँ अब अलिकति भए पनि के अलिकति भए पनि तपाईँको राम्रो पसल गरेर बसेका छौँ, एसीमा बसेको। यो सरकारलाई यो चित्तै बुझे छैन क्या, हामीलाई त्यही ठाउँमा पुर्याउनु खोजिरहेछ। त्यस कारणले गर्दाखेरि यो कुरालाई हामीले कदापि हुन दिँदैनौँ। जुन किसिमले हामी एउटा चाहिँ अलिकति पिछडिएका वर्गहरू जुन किसिमले अगाडि बढेको अवस्था छ, त्यसलाई चाहिँ सरकारले फेरि त्यही स्थितिमा पुर्याउन खोजेको हो। यो हामी क्लियर हुनुपर्छ, नत्र भने जन्मिँदै पछि हामी सुनको व्यवसाय गर्ने मान्छे हामी यति छ कि हामी एउटा कल्चरको रूपमा सुनलाई ल्याएको छौँ नि त। आज हिजो 1 लाखमा बेचेको सुन आज हामी 3 लाखसम्म त्यही सुनलाई पेमेन्ट गरिरहेछौँ। कसरी विलासिताको सामान हुन सक्यो? वास्तवमा यो कुराहरूलाई राज्यले कहिले बुझ्ने? त्यो होइन, राज्यले चाहिँ यो व्यवसायलाई चाहिँ ध्वस्त पार्न खोजेको हो, हामी कदापि हुन दिँदैनौँ। र यहाँ चाहिँ म पनि यो कुनै पनि किसिमको भोलि नै गएर यसमा चाहिँ एउटा लडाइँ नै लड्नुपर्छ भने, त्यो घेराउ नै गर्नुपर्छ भने हिजो पनि हामी गएको हो, हाम्रो विपिन दाई यहीँ हुनुहुन्छ। हामी हिजो पनि कालो झन्डा बोकेर हामी सिंहदरबार घेर्नै गएको हो, हामीलाई पुलिसले समातेर लगेकै हो। अब पनि हामी फेरि पछि हट्नेवाला छौँ त छैनौँ।